येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, आज यो पवित्र आज वचनको प्रार्थना भइसकेको छ। सर्वप्रथम त हाम्रो परमेश्वरलाई म धन्यवाद चढाउन चाहन्छु, चढाउँदछु। अनि हाम्रो आज धेरै दिनको बादमा आजको वचनको भार दिनुहुने हाम्रो पास्टर नानीलाई परमेश्वरले आशिष अनुग्रहमा धेरै आशिष अनुग्रह दिएको हुन्। पवित्र आत्माको सहयोगमा, पवित्र आत्मा परमेश्वरले प्रभु येशूको सहयोगमा साथ दिएको हुन् र उहाँलाई म मेरो हृदयबाट धन्यवाद दिँदछु। हालेलुया। हामी वचन सुन्न तयार छौँ? आज हामी थोरै छौँ र पनि प्रभुले हामीलाई करोडौँ करोडौँ आत्मा दिनुभएको छ। हालेलुया। हामी थोरै छौँ भनेर हामी हाम्रो मनलाई फेतुलो पार्नेछौँ र हामी दह्रो हृदय भएर प्रभुमा अघि बढ्नेछौँ। हालेलुया। र प्रभुलाई महिमा भएको होस्। र यो हाम्रो बाइबलको वचन यो हेर्दाखेरि सानो देखिन्छ, तर स्वर्ग र सारा ब्रह्माण्डलाई परमप्रभुले अटाउनु भएको छ। हालेलुया। 66वटा पुस्तकमा सबै कुरो अटाउनु भएको छ। र यो वचन, बाइबलको भित्र वचन चाहिँ मान्छेको ज्ञान, विवेक, बल, शक्तिले अझ लेखिएको छैन। परमप्रभु परमेश्वरले अगमवक्ता अथवा प्रेरितहरूलाई चुन्नुभयो। उहाँको आत्माको प्रेरणाद्वारा यो परमेश्वरको पवित्र वचन आज जुन पवित्र आत्माले लेख भन्नुभयो अगमवक्ता अथवा प्रेरितहरूलाई, त्यही पवित्र आत्माले लेखेको वचनहरू हामी हेर्दछौँ, हामी बुझ्दछौँ। हालेलुया। र परमप्रभु परमेश्वरले यो वचन संसारमा पठाउनुभयो ताकि मानिसहरू परमप्रभुदेखि टाढिएका हुनाले। र यही वचनलाई, यो बाइबललाई खोजेर, पढेर, विश्वास गरेर प्रभुमा घुरुन् भनिकन परमप्रभुले यो वचन संसारमा पठाउनु भएको छ। र हामी कति प्राय प्रभुमा घुरिसकेका छौँ र घुर्नुलाई बाँकी छ, उनीहरूलाई पनि म यहाँदेखि यही सन्देश दिन चाहन्छु, प्रभुमा शान्ति आनन्द छ, घुर्नु भन्ने म यही आश्वासन दिन चाहन्छु। हालेलुया। र हामी विश्वासी, हामीले विश्वास गरेको, हामीले प्रभुलाई विश्वास गरेको छौँ, हामी विश्वासी भइसकेको छौँ र हामीलाई पनि यो वचनको खाँचो छ। हालेलुया। आज तपाईँहरूको माझमा म हिब्रूको पुस्तकदेखि वचन लिएर आएको छु, देखाउन चाहन्छु। र हिब्रूको पुस्तक लेख्ने व्यक्तिको नाम त्यहाँ लेखेको छैन। र हिब्रू अथवा यहुदी कुनै पनि एउटा प्रख्यात व्यक्तिले आज हिब्रू जातिलाई मात्रै नभएर हामी विश्वासी सबैलाई प्रभुको वचन दिनुभएको छ। हालेलुया। किनभने यो पवित्र आत्मा पाएको व्यक्ति अथवा प्रख्यात व्यक्ति हुनुपर्छ। किनभने हिब्रू जाति अथवा यहुदी जाति पहिला क्रिस्चियन थिए, यिनीहरू पहिला भेला हुन्थे, प्रभुलाई महिमा दिन्थे, मिलमिलाप राम्रो थियो। र पछि के हुँदै गयो, यिनीहरूमा परीक्षा आउन थाले। त्यहाँदेखि यिनीहरू अलिकति परमेश्वरमा अलिकति विश्वासमा फेतुलो हुँदै गयो। त्यहाँदेखि यो हिब्रूको एउटा प्रख्यात व्यक्ति अथवा परमेश्वर पवित्र आत्मालाई रिसिभ गरेको व्यक्तिले एउटा उत्साहको वचनहरू, त्यो फेतुलो भएकोलाई दह्रो हुनुको लागि आज उत्साहको वचनहरू आज हिब्रू जातिले मात्रै होइन, तर तपाईँ र मलाई पनि दिनुभएको छ। हालेलुया। कसैले पढिदिनुहोस्। आज वचनको शीर्षक छ चेतावनी।
अथवा यो वचनको भाग चाहिँ दुई भाग भएर तपाईँले बुझिदिनु पर्ने हुन्छ आजको दिनमा। आज प्रभुको गवाही भन्ने पनि छ अन्तिमतिर। अनि कसैले पढिदिनुहोस् न हिब्रू 2:1लाई।
यसकारण जे सुनेका छौँ त्यसमाथि हामी अझ बढी ध्यान दिनुपर्छ, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ।
यसकारण जे सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। हालेलुया। हामी विश्वासीले के सुन्छौँ त? आइतबार हामी यहाँ आएर आइतबार मात्रै वचन सुन्छौँ। हामीले जहिले पनि परमेश्वरको वचन सुन्ने र अध्ययन गर्ने टाइम छुट्याउने गर्नुपर्छ। हालेलुया। मैले तपाईँहरूलाई टाइम छुट्याउनेहरूलाई, प्रभुकोलाई समय दिनेहरूलाई भन्नु खोजेको होइन। जति पनि बिर्सिनु भएको छ प्रभुलाई टाइम छुट्याउनुको लागि, होइन, प्रार्थना गर्नुको लागि, यो पदहरू अध्ययन गर्नुको लागि, मनन चिन्तनको लागि जतिजनाले बिर्सिनु भएको छ उहाँहरूलाई चाहिँ मेरो सल्लाह सुझाव उत्साह दिन चाहन्छु। हालेलुया। र हामी सबैको टाइम छुट्याउन सक्छौँ। हामी काम गर्नु पनि टाइम छुट्याउँछौँ, स्कुलको टाइम छुट्याउँछौँ, हस्पिटल एपोइन्टमेन्टको टाइम छुट्याउँछौँ, च्याट गर्ने, होइन, गेम खेल्ने, हरेक फोन गर्ने टाइम छुट्याउँछौँ। तर हामी परमेश्वरलाई टाइम छुट्याउन बिर्सिरहेको हुन्छ। र मैले टाइम नछुट्याउनु भनेको छैन, काम गरेन हाम्रो घरको भाडा कसले तिर्ने? कामको पनि छुट्याउनुपर्छ, डक्टरको पनि प्रभुले राखिदिनु भएको, त्यहाँ पनि हामी जानुपर्छ। तर पहिला प्राथमिकता हामी प्रभुलाई टाइम छुट्याइराख्नुपर्छ। हालेलुया। मैले भन्नु खोजेको टाइम छुट्याउनेहरूलाई माफ माग्दछु। मैले भन्नु खोजेको होइन, बिर्सिनेहरूलाई चाहिँ मैले यो उत्साह दिन खोजेको। र आज मेरो घरबाट म एक्लै छु यहाँनिर, र म यहाँ उपस्थित भएको छु। प्रभुलाई महिमा भएको होस्। तपाईँहरूले टाइम पाउँदाखेरि अथवा टाइम लिएर मेरो परिवारलाई पनि परमेश्वरको वचनबाट शुभ सन्देशहरू सुनाइदिनु होला। हालेलुया। यो आज मैले शीर्षक चेतावनी छ, मेरो आज वचनको शीर्षक चेतावनी शीर्षक भनेर अर्कै वचन छाँटेर लगेको बुढोले नभनिदिनु होला मेरो प्यारा भाइ बहिनीहरू, प्रियजनहरू, तर मिलाएर बुझिदिनु होला। हालेलुया। र हामी प्रभुलाई टाइम छुट्याउन नबिर्स्यौँ। हितोपदेश 4:20, 21, 22 प्रभुले यसरी भन्नुहुन्छ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरो वचनहरूलाई राम्ररी सुन, ती तेरा नजरदेखि उम्केर जान नदे, ती तेरा हृदयभित्र राखी छोड। हालेलुया। यो वचन चाहिँ हामी विश्वासीहरूले हृदयमा राखी छोड्ने, जसरी प्रभु येशू ख्रीष्ट हाम्रो प्रेमी परमेश्वर हुनुहुन्छ, त्यही वचन पनि प्रेमीले छ। हालेलुया। र फेरि प्रभु भन्नुहुन्छ, मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको शरीरको निम्ति त्यो स्वास्थ्य हो। हालेलुया। स्वास्थ्य पनि हाम्रो लाभ हुन्छ परमेश्वरलाई, हामीले परमेश्वरलाई प्रति फर्क्यौँ, टाइम दियौँ भने। र अर्को कुरो, हामीले पवित्र आत्मा परमेश्वरलाई हामीले स्वागत गऱ्यौँ भने, हामीले रिसिभ गऱ्यौँ भने हामी परमेश्वरको वचन बुझ्न र सुन्नलाई गाह्रो पर्छ। मैले देखेको छु जग्गा जग्गा चर्चहरूमा पवित्र आत्माको सेवकहरू मन नपराउने र अन्य भाषालाई मन नपराउने। र म यहाँनिर सन्देश दिन चाहन्छु तपाईँलाई पनि। म उनीहरूलाई अब अलिकति अप्ठ्यारो परेमा क्षमा पनि माग्न चाहन्छु उनीहरूसँग, किनभने जस्तै क्रिसमस नजिक आइरहेको छ। आज यो हाम्रो हार्ट अफ जिजस चर्चमा, हाम्रो चर्चबाट हाम्रो पास्टर नानी, हामी सबै मण्डली मिलेर ठुलो आज पार्टी खाने पऱ्यौँ। मानिसहरूलाई बोलायौँ सुसमाचारको निम्ति, सन्देशको निम्ति। र हामीले आज सुँगुरको मासु खसीको गोरुको मासु ठुलो भाँडामा मजाले पकाएर मरमसला लाएर मिठो बनाएर बाँड्यौँ, लाएर पकायौँ अनि मिठो बनायौँ अनि बाँड्यौँ। अनि ठक्कै टिपेर खाँदाखेरि त्यसमा नुन चाहिँ लाउनु बिर्सेको छ भने कस्तो हुन्छ त्यो सब्जी? कस्तो हुन्छ भन्नुहोस् न, कस्तो हुन्छ? खल्लो हुन्छ। जबसम्म हामीले प्रभुले यीशुले भन्नुभएको छ, म जानमा तिमीहरूको हित छ, म गइनँ भने तिमीहरूमा सल्लाहकार शक्तिको पवित्र आत्मा आउने छैन। म गएँ भने पितासँग बिन्ती गरिकन सल्लाहकारको शक्तिको पवित्र आत्मा तिमीहरूमा पठाइदिनेछु। हालेलुया। सल्लाहकारको शक्तिको पवित्र आत्मा हामीमा छ, हामी विश्वास गर्छौँ, हाम्रो चर्चमा छ, हामी मण्डली सबैको हृदय हामीले राखेको छौँ। हालेलुया। र हामी नुन नलागे खल्लो सेवाकाई गर्नु चाहँदैनौँ, हामी नुन लागेको नुनिलो मिठो सेवाकाई गर्न चाहन्छौँ। किनभने हामीमा पवित्र आत्मा छैन भने हामीले प्रभु येशूको काम गर्न सक्दैनौँ। यति चाहिँ हामीले ख्याल राख्नुपर्छ विश्वासीहरू, सक्दैनौँ। हामीले पवित्र आत्मालाई स्वीकार गरेनौँ, स्वागत गरेनौँ भने प्रभु येशू आउनुहुन्न। जस्तो नुन नलागेको सब्जी कस्तो हुन्छ त्यस्तै हुन्छ, आउनुहुन्न। किनभने मानिसद्वारा, तपाईँ र मद्वारा पवित्र आत्मा परमेश्वरले प्रभु येशूको काम गर्नुहुन्छ। हालेलुया। पवित्र आत्मा छैन भने हामी सुसमाचार सुनाउन सक्दैनौँ, हामीलाई आँट आउँदैन, हामीलाई डर लाग्छ। तर पवित्र आत्मा हामी स्वीकारेको छौँ भने हामीलाई आँट आउँछ। हालेलुया। हामीलाई शक्ति आउँछ, हामीलाई बल आउँछ, हामीलाई प्रभुको काम गर्ने हिम्मत आउँछ। हालेलुया। र हामीले पवित्र आत्मालाई कहिले पनि भुल्नु हुँदैन। हामीले प्रार्थना गर्नुपर्छ, सिकाइदिनुहोस् पवित्र आत्मा परमेश्वर प्रभु येशूको वचन हामीलाई, प्रभु हामीलाई डोर्याउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। र एउटा तपाईँलाई फेरि एक्जाम्पल दिन चाहन्छु। यो सिटमा हामी सिटमा बस्छौँ होइन, राम्रो कति राम्रो सिट छ यहाँनिर। अहिले हामी बस्ने बेलामा पुरा मैला मैला छ भने हामी बस्छौँ? भन्नुहोस् न, हामी बस्न सक्छौँ? सक्दैनौँ। म पनि बस्न सक्दिनँ। त्यस्तै परमेश्वर पवित्र आत्मा परमेश्वर पनि मैलामा बस्न चाहनुहुन्न, सफामा बस्न चाहनुहुन्छ। कसरी सफा गर्ने त? हामीले बाहिरको कुरा भन्दा प्रभुको वचनलाई ध्यान गरेर सफा गर्ने हो। हालेलुया। जब हामीले पुकार्छौँ नि पवित्र आत्मा परमेश्वरलाई, उहाँले नाइ भन्नुहुन्न, नाइ कहिले भन्नुहुन्न। उहाँले हामीद्वारा प्रभु येशूको काम गर्नुहुन्छ। हालेलुया। त्यस कारण हामी परमेश्वरलाई टाइम छुट्याउँ। अब कतिजना सेवकहरू आउनुहुन्न, हाम्रो छोराछोरी भाइ बहिनीहरू, उनीहरूलाई तपाईँहरूले शुभ सन्देशहरू दिनुहोस्। यो चेतावनीको पुस्तक मेरो निम्ति पनि हो, तपाईँहरूको निम्ति पनि। म चेतावनी दुईटा भागमा यहाँनिर म तपाईँहरूको माझमा देखाउन चाहन्छु। ढिलो भयो भने माफ गरिदिनु होला, सुन्नु होला अन्तिमसम्म, राम्ररी ननिदाइकन। हालेलुया। र तपाईँहरूलाई म लाजरस र यो धनी मानिस लाजरसको एउटा वचन तपाईँहरूको माझमा म सुनाउन चाहन्छु। धनी मानिस एकदम धनी थियो, सम्पन्न थियो, उसलाई के को अभाव थिएन। उसले त सोच्थ्यो होला मलाई प्रभु पनि चाहिँदैन। अनि उसलाई पुग्दो थियो एकदम, धनमा पनि, खानेकुरामा पनि, सुत्ने बस्ने पनि एकदम धनी थियो। उसको धनले गर्दाखेरि घमण्डले बसेको थियो। अनि लाजरस चाहिँ गरिब, खानु थिएन, त्यही माथि झुत्रे झाम्रे लाउनु पनि त्यति राम्रो थिएन होला। अनि ऊ त घाउले भरिएको व्यक्ति पनि थियो। र उसले चाहिँ प्रभुलाई सम्झिन्थ्यो, किनकि प्रभु येशूले उहाँलाई प्रेम गर्नुभएको छ। हालेलुया। र दिनै पछि उसको छिमेकीहरूले त्यो धनी मानिसको घरको छेउमा, दैलोको छेउमा ल्याएर राखिदिन्थ्यो भन्ने बाइबलको वचन हामी पाउँछौँ। अनि अरू छरछिमेकीले के सोच्थे, यो त धनी छ, यसले त लाजरसलाई खानु दिन्छ। तर हामीले कहिले पनि एक थाल लाजरस त खा भनेर हामी त्यहाँ दिएको पाउँदैनौँ, भेटाउँदैनौँ। लाजरसले धनी मानिसले खाएको रोटीको टुक्रा टुक्री, भातको सिताहरू उसले खाएर पेट भर्ने इच्छा गर्थ्यो भन्ने हामी पाउँछौँ। र एक दिन त्यसो गर्दा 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 लाजरस मरेछ, त्यो धनी मानिस पनि मरेछ। अनि लाजरसलाई चाहिँ स्वर्गदूतले स्वर्गतिर लानुभएछ, त्यो धनी मानिसलाई चाहिँ नर्कको दूतले नर्कतिर लगेछ। एलपिजी ग्यास भएको, एसिड भएको, गन्धक बारुद भएकोतिर लगेर फ्याँकिदिएछ। अनि त्यहाँ त्यो कस्तो हुन्छ त नर्कमा? आगै आगो जलेर खुट्टादेखि जल्दै जल्दै आथाता आथाता आइया आइया भन्दै माथि घाँटीमा पुगेछ। कस्तो कस्तो दुखेको, अब हामीले त यहाँनिर अहिले त्यो वर्णन गर्न सक्दैनौँ। अनि त्यसरी म फर्केछ, म माथि हेर्दा त कसलाई देख्यो? लाजरस र अब्राहमलाई देखेछ। अनि उसले रिक्वेस्ट गर्यो त्यो धनी मानिसले, पिता अब्राहम, पिता अब्राहम, दया गरिकन त्यो लाजरसलाई म कहाँ पठाइदिनु न, उसले यो औँलाको टुप्प पानीमा चोबेर मेरो जिब्रोमा खसाइदियो भने मलाई शीतल हुन्छ। म त साह्रो परेको छ, भन्नै नहुने एकदम साह्रो परेको छ, साँच्चीकै साह्रो परेको छ। त्यो धनी मानिसले भन्यो। अनि पिता अब्राहमले जवाब दिनुभयो, छोरा, तँ त संसारमा हुँदाखेरि तेरो सुख, तेरो जीवनकालमा सुखै सुख भोग गरिस्, मज मजा गरिस्, मस्ती गरिस्, अनि तँ अहिले दुःखै दुःखमा छस्। तर लाजरस त संसारमा हुँदाखेरि उसको जीवनकालमा दुःखै दुःख थियो, दुःखै दुःख भोग गर्यो। अहिले ऊ चाहिँ स्वर्गमा आनन्द र शान्तिमा हालेलुया भन्दै बसिरहेको छ। हालेलुया। छोरा, यहाँदेखि त्यहाँ पनि आउनु मिल्दैन, त्यहाँदेखि यता पनि आउनु अनुमति छैन, किनभने तेरो र हाम्रो बिचमा गहिरो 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 धाँधो छ। अनि यो चेतावनी दिनुभएको छ, कहिले पनि नर्कदेखि स्वर्ग जाँदैन मरिसकेको मान्छे, स्वर्गमा गइसकेको मान्छे नर्कमा कहिले आउँदैन। हालेलुया। अनि फेरि रिक्वेस्ट गरेछ त्यो धनी मानिसले, मेरो बाबुको घरमा 5जना दाजुभाइ छ, पिता अब्राहम, त्यो लाजरसलाई जिउँदो बनाएर संसारमा पठाइदिनुहोस्, मेरो दाजुभाइले सुसमाचार सुनेर विश्वास गरेर अनि स्वर्गमा लाजरस जस्तै जानेछन्, आनन्द पाउनेछन्, तर म जस्तो भयो त यहाँ त साह्रो परिरहेको छ मलाई, म कठिनमा छु पिता अब्राहम भनेर। अनि पिता अब्राहमले फेरि जवाब दिनुभएको छ, संसारमा मोशा र अगमवक्ताको पुस्तक पठाइएको छ, त्यो खोजेर पढेर बुझेर उनीहरूले प्रभुमा विश्वास गरेर फर्केनन् भने यहाँदेखि लाजरसलाई जिउँदो बनाएर, संसारमा मैले जिउँदो बनाएर पठाएँ भने पनि उसको कुरालाई विश्वास गर्दैन। सकियो, जिउँदै हुँदै रहेछ हामीले प्रभुलाई पुकार्न पर्ने, टाइम दिनुपर्ने, अनि प्रभुलाई टाइम छुटाउनु पर्ने, अनि वचन अध्ययन गर्नुपर्ने। हालेलुया। अनि समय सक्यो, अहिले समय छ हाम्रो सुसमाचार सुनाउने। कति प्राय हाम्रो छोराछोरी दाजुभाइ दिदीबहिनीहरू आज यसरी सेवामा आउनु मान्दैन। प्रभु येशूले पनि आफ्नो आफ्नो गाउँमा एउटा त्यो दाखमा सकिँदा त्यो दाखमतलाई परिणत गर्ने एउटा काम मात्रै गर्नुभयो, खालि अरूतिर काम गर्नुभयो, अन्य जातिकोतिर गर्नुभयो। किनभने आफ्नो मान्छेहरूले उहाँलाई विश्वास नगरेको कारणले। त्यसै कारणले मेरो परिवारले पनि बा मैले भनेको कुरा विश्वास नगरेको हो कि तपाईँहरूले गएर कोही कोही बेला सुनाइदिनुहोस्। हालेलुया। समय नजिक आएको छ। त्यो धनी मानिस जस्तो मेरो छोराछोरी, मेरो श्रीमती, म पनि अब भोलि पर्सि स्वर्गमा जलेको देख्न चाहन्छु। तपाईँहरूले सुनाएर उनीहरू लगातार सेवामा आउने भयो भने प्रभु कति खुसी हुनुहुन्छ। हालेलुया। हामी मान्छे त त्यसै खुसी भइहाल्छौँ नि प्रभुको काम गर्न पाउँदा। प्रभु झन् कति खुसी हुनुहुन्छ। हालेलुया। र चेतावनी भनेको यही हो। कतिपय अहिले विश्वासीहरू पनि, अघि मैले भने हिब्रूको पुस्तक त एउटा चेतावनीको पुस्तक पनि हो। बाइबल हाम्रो एउटा चेतावनीको पुस्तक पनि हो, विश्वासीको लागि भोजन पनि हो, पानी पनि हो। र विश्वासीहरू बाहिर बाहिर मात्रै विश्वास गरिरहेछन् अहिले संसारमा कति प्राय, सबैलाई भन्नुहोस् भनेको होइन मैले, कतिपयले मैले सुनेको हाम्रो माइलादेखि केटाहरू केटी राम्रो छ भनेर त्यो चर्च धाउँछ अरे, भोलि चाहिँ बिहा गरिसकेपछि मेरो त्यहाँ जाँदैन। कति चाहिँ अब केटा राम्रो छ भने केटी राम्रो छ, त्यो मान्छेको लागि होइन, हामी प्रभुको लागि चाहिँ आउनुपर्छ चर्चमा। हालेलुया। त्यो त हामी प्रभुमा राम्रो छौँ, प्रभुलाई हामी पहिलो पहिलो प्रथम दिन्छौँ, प्रभुले राखिदिनु भएको छ हामीलाई, केटाले केटीलाई, केटीले केटा राखिदिनु भएको छ। हालेलुया। अवश्य पनि त्यो जुट्छ, तर हामीले पहिलो प्रभुलाई पहिला छुट्याउँदैन, टाइम छुट्याउँदैन भने परमेश्वरले त्यो टाइम पनि त्यो राम्रो जोडी राखिदिनुहुन्न। तर परमेश्वरमा हामी छौँ भने राम्रो जोडी भेट हुन्छ। पहिला मेरो पालामा प्रभुको यो सुसमाचार थिएन म सानो हुँदाखेरि, र हामीले त्यही किराँती त्यही हिन्दू संस्कारमा मैले बिहा गरेको। अहिलेसम्म मेरो श्रीमतीले प्रभुलाई पाएको छैन। त्यसको निम्ति तपाईँलाई मैले पहिल्यैदेखि भन्दै आएको छु, सुनाउनुहोस्। हालेलुया। मेरो श्रीमतीलाई मात्रै होइन, अरू अरूले पनि सुनाउनुपर्छ हामीले। र चेतावनी आज लाजरस र धनी मानिसको हामीले सुन्यौँ, किनभने यो चेतावनीको अलिकति टपिकले गर्दाखेरि। हालेलुया। र कतिजना त्यसरी अब विश्वासमा फितुलो हुन्छ क्या, सुनाएन भने। हामीले प्रभुको वचन सुनाउँदै गर्नुपर्छ, सुसमाचार सुनाउँदै गर्नुपर्छ। अनि हामीले प्रभुलाई टाइम दिएन, अरू अरूलाई मात्रै टाइम दिएको दिएकै दिएको दिएकै गऱ्यो भने हामीले प्रभुदेखि टाढिँदै टाढिँदै यहाँ लेखेको छ, यसकारण जे सुनेको छौ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। ध्यान दिनु होइन, अर्कैतिर ध्यान दियो भने त्यही हो टाढिने। अनि पवित्र आत्माले छोड्नुहुन्छ, छोडेपछि पवित्र आत्माले जोगाउन सक्नुहुन्न। पवित्र आत्माले हामीले जोगाउनुहुन्छ। परमेश्वरको वचनलाई ध्यान गऱ्यो भने हामीले कहिले पनि कुबाटोतिर लानुहुन्न। प्रभुले हामीले कहिले नराम्रो कुरो सिकाउनुहुन्न, खालि राम्रो कुरो, उन्नति प्रगति कुरो सिकाउनुहुन्छ। हालेलुया। र हामीले प्रभुलाई टाइम दिने गरौँ। अनि कसैले पढिदिनुहोस् दुई पनि।
यदि स्वर्गीय दूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अज्ञानताकारिताको निम्ति उचित दण्ड दिइयो भने।
त्यति। हालेलुया। हामीले सुनिरहेको वचनहरू हो यो, सबैलाई थाहा छ। अनाज्ञाकारिता कसले गर्यो? अनाज्ञाकारिता, परमेश्वरले दिएको आज्ञालाई तोडेको छ। अनाज्ञाकारिता चाहिँ हव्वा र आदमले गर्यो, किनकि प्रभुले भन्नुभएको थियो नि, यो सबै बगानको बगैँचाको फल, राम्रो राम्रो फल शङ्का नगरिकन तैँले खानु ल हुन्छ, खानु सक्छस्, तर यो बिचमा रोपेको फल चाहिँ तैँले नछुनु र नखानु। यो चाहिँ असल र खराबको ज्ञान दिने फल हो। जुन दिन तैँले यो खान्छस् नि त निश्चय मर्छस् भन्नुभएको थियो, निश्चय मर्छस् भन्नुभएको थियो। यहाँ पनि चेतावनी दिनुभएको छ। अनि के गर्यो उनीहरू त्यो बगानमा? परमप्रभुले दिनुभएको पवित्र आत्मा, पवित्र आत्माको वस्त्र, उनीहरू नाङ्गै थिएन। परमेश्वरका हिँड थियो, राम्रो थियो। तर त्यहाँनिर एउटा अपराधी निस्क्यो, प्रभुलाई मार्छु भन्ने, प्रभुदेखि माथि माथि ठुलो हुन्छु भन्ने मारेर। को हो त्यो अपराधी? दियाबोलस हो। त्यो ठुलो सर्प भन्छ त्यसलाई। त्यो स्वर्गमा हुँदाखेरि प्रभुको दाहिने हात राम्रो हिरो, उसले एउटा पखेटा उचाल्दाखेरि प्रभुलाई महिमा हुन्थ्यो। त्यस्तो शक्ति उसलाई दिएको थियो, राम्रो बनाएको, हिरो बनाएको थियो। उसले परमप्रभुको आदिस्वरूप ज्ञानहरू लिइसकेको थियो।
त्यो राम्रो हिरो भएको कारणले उसलाई डाहा गर्नु मन लाग्यो, अपराध गर्नु, परमप्रभुलाई अपराध चितायो। परमप्रभुको पर्वतभन्दा म माथि, बादलभन्दा म माथि, ताराहरूभन्दा म माथि, सर्वोच्च म हुन्छु, म माथि माथि भनेर 5 खेप यशैयाको पुस्तकमा भनौँ। यशैया 14को 13देखि 14सम्म हामी पढेर पाउँछौँ। अनि त्यहाँ त्यतिकै बसेन ऊ परेर। फेरि उसले के गर्यो? लड्न गयो, मार्न गएको परमप्रभुलाई, सृष्टिकर्ता। प्रकाशको पुस्तक 12को 7मा हामीले पढेर पाउँछौँ। हालेलुया। मार्न गयो, लड्यो, उसको दूतहरू लिएर छुट्याएको थियो उसले स्वर्गमा। परमप्रभुसँग, त्यो मिखाल गाब्रिएलसँग लड्यो, प्रभुसँग लड्यो, तर हार्यो शैतान। हार्यो भन्नुहोस् न तपाईँले, हार्यो शैतान। हारेपछि उसको बस्ने ठाउँ पाएन, परमप्रभुले फ्याँकिदिनु भयो। त्यसले तीन तय त्यो स्वर्गदूतहरू त्यसको पुच्छरले सोरेर झार्यो भन्छ। अन्त त्यसले फेरि गयो, बस्ने ठाउँ पाएन। हारेको मान्छेलाई कसले दिने त, होइन? हारेको मान्छेले सिस पाउँदैन। अनि उहाँले फ्याँकिदिनु भयो। अनि त्यो चाहिँ रिसायो, स्वर्गमा बस्न नपाउँदाखेरि परमप्रभुसँग रिसायो, किनकि मार्न सकेन शैतानले, प्रभुले जित्नुभयो। त्यसपछि यहाँ फ्याँकेपछि रिसाएको शैतान। त्यहाँदेखि परमप्रभुले जे जे बनाउनुहुन्छ म त्यसलाई भाइँगा टुक्रा टुक्राहरू सबै बाङ्गा टेढा बनाइदिन्छु, मार्छु। परमप्रभुले बनाएको कुरोलाई त्यसले त्यस्तै पाप जस्तै घुमिबस्यो संसारमा। अनि परमप्रभुले त्यो आदमको बगैँचामा राखेको हावा र आदमलाई उसले परीक्षा गर्नलाई घुमिबस्यो। अनि एक दिन परमप्रभु नभएको बेलामा उसले मौका पाएर गएर आदमपट्टि गएन, हावापट्टि गएर, ए नारी, तिमीहरूलाई तिमीहरूको परमप्रभु परमेश्वरले त्यो बगैँचाको फल कुनै पनि नखानु भनी भनेको छ। हामीलाई यो सबै वरिपरिको बगान मिठो मिठो फल खानु भनेको छ, तर बिचको रुखको फलको बारेमा चाहिँ हाम्रो परमप्रभु परमेश्वरले नछुनु, नखानु, यो चाहिँ असल र खराब ज्ञान दिने फल हो, जुन दिन तिमीहरू खान्छौ त्यो दिन निश्चय मर्छौ भन्नुभयो। होइन होइन, तिमीहरूको परमेश्वर जान्नुहुन्छ, तिमीहरू मर्दैनौ। त्यो असल र खराबको फल जुन दिन तिमीहरू खान्छौ त्यो दिन तिमीहरू निश्चय नै असल र खराब ज्ञान पाएर परमेश्वर जस्तै हुन्छ, खाइदेऊ न खाइदेऊ भने शैतान टिक्स लायो क्या, धम्की लाएन, किनकि धम्की लाउँदा त सक्दैन थियो। सारा वैभव प्रभुले आदमको हातमा दिएको थियो, शक्ति दिनुभएको थियो, उसको त्यो सारा ब्रह्माण्ड मानिसलाई दिएको थियो, राजा बनाएको थियो। हालेलुया। अनि स्त्रीले यताउता अल्याङ गल्याङ गर्यो, असल र खराब ज्ञान दिने फल खाने इच्छा गर्यो, परमेश्वर जस्तो हुने पनि इच्छा गर्यो, टिपेर खायो। टिपेर खाएपछि के गर्यो? आदमलाई पनि दियो। आदमले के यस्तो नभनी खाइदियो। प्रभुले के भन्नुभएको थियो? आज्ञा गर्नुभएको थियो। अनि अनाज्ञाकारिता त्यहाँ आयो। खाएपछि उसको के भयो? आँखा खुल्यो। आँखा खुलेपछि हामी नाङ्गै रहेछौँ भने तर्स्यो। पवित्र आत्माको वस्त्र हट्यो, पवित्र आत्मा दिनुभएको थियो, मर्यो। तर 930 वर्ष बाँचेर मर्यो भन्छ आदम। अनि त्यसरी उनीहरूमा आँखा खुल्यो, सरम आयो, डर आयो, ईर्ष्या, डाहा आयो, सबै आयो उनीहरूमा। त्यहाँदेखि उनीहरू के भयो? परमप्रभुदेखि टाढिए। र त्यसै कारणले यो बाइबल परमप्रभुले पठाउनु भएको संसारको मानिसको निम्ति, त्यहाँ विश्वास गरोस् बढेर जानु। अनि टाढिएपछि परमप्रभुदेखि टाढिए उनीहरू, एकदम श्रापित भए, पापी भए, मृत्यु आयो। नभए परमप्रभुले मान्छेलाई परमप्रभुको आफ्नै स्वरूप समानता बनाउनु भएको थियो, मर्ने त्यो दिनुभएको थिएन, मर्ने थिएन होला सायद, त्यो अनाज्ञाकारिता नगरेको भएदेखि, आज्ञा मानेको भएदेखि। हालेलुया।
हालेलुया।
अनि परमप्रभु के भयो? परमप्रभुले अफसोस गर्नुभयो। हालेलुया। त्यतिखेर कस्तो भयो होला परमप्रभुलाई? पहिलोचोटि मानिस बनाउनु भएको, पहिल्यैचोटि मानिस त्यसरी पाप र मृत्युमा गिरेको, आफूलाई छोडेर आफूलाई त्यागेर अर्काको कुरा सुनेको हामीलाई कस्तो हुन्छ? हाम्रो छोराछोरीले हामीलाई त्यागेर गयो भने हामीलाई मन दुख्छ, हाम्रो आँखाबाट आँसु झर्छ, हामी अफसोस गर्छौँ। त्योभन्दा कति, त्योभन्दा चौगुना प्रभुलाई भयो, किनकि पहिलोचोटिको मानिस थियो। र परमप्रभुले भन्नुभयो, संसारमा मैले मानिसलाई बित्थामा बनाएछु, बित्थामा बनाएछु भन्नुभयो। अनि त्यत्तिकै उहाँ अफसोस गरेर मन दुखाएर बस्नुभयो। तर त्यहाँ कुनै स्वर्गदूतहरू रेडी भएन, कुनै परमेश्वर आएन। तर को आउनुभयो त्यहाँ? प्रभु येशू ख्रीष्ट आउनुभयो। हालेलुया। प्रभु येशू ख्रीष्टले हात उठाएर आउनुभयो, पिता, हाम्रो छोराछोरीलाई म घुराएर ल्याउनेछु, मलाई आज्ञा गर्नुहोस्, तपाईँको इच्छा म पुरा गर्नेछु। हालेलुया।
हालेलुया।
कोही पनि बलि हुन चाहँदैन थियो त्यहाँका स्वर्गदूतहरू। परमप्रभुले चाहेको कुरा मान्न चाहँदैन थियो त्यो कुनै स्वर्गदूतहरूले, इच्छा पुरा गर्न चाहँदैन थियो। तर आफ्नै पुत्रले मात्रै, प्रभुकै पुत्रले मात्रै प्रभुको इच्छा पुरा गर्नुभएको छ। हालेलुया।
हालेलुया।
र अनाज्ञाकारिता छ यो आदमले, हाम्रो पहिला पुर्खा व्यक्तिले गर्नुभयो। अनि त्यहाँदेखि त्यो पाप आयो, श्राप आयो, मृत्यु आयो। त्यहाँदेखि प्रभु येशू ख्रीष्ट आउनुभयो संसारमा, तर उहाँको ठिक समयमा, हालेलुया, ठिक समयमा उहाँ आउनुभयो। कसरी आउनुभयो? उहाँले त हात उठाउनु भएको थियो, परमप्रभुको इच्छा म पुरा गर्छु, मलाई पठाउनुहोस्। यूहन्ना 3:16मा हामी पाउँछौँ। म जानेछु पिता, हाम्रो छोराछोरीलाई म फर्काउनेछु भनेर उहाँ आउनुभयो। पवित्र आत्माको शक्तिमा गाब्रिएल दूतको साथमा मरियमको पासमा आउनुभयो। हालेलुया। जब मरियमले स्वीकार्नुभयो, तब गाब्रिएलको कुरालाई स्वीकार्नुभयो, तब मरियमले गाब्रिएलको कुरा स्वीकारेपछि अनि प्रभु येशूले चाहिँ कोखमा आउनुभयो, मरियमको कोखमा। गाब्रिएल फर्किनुभयो स्वर्गमा। अनि उहाँको समयमा जन्मिनु भयो फेरि। हालेलुया।
हालेलुया।
सुन्दै हुनुहुन्छ?
सुन्दैछौँ।
बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
हालेलुया।
हालेलुया।
उहाँ जन्मिनुभयो। उहाँ जन्मिँदाखेरि एउटा घटना घटेको छ। हालेलुया। कस्तो खालको घटना भने म तपाईँलाई सुनाउन चाहन्छु। एउटा इलाकामा गाई गोरु चराएर दिनभरि चराउँदै गाई गोरु गोठालो गाई गोरु हेर्ने, भेडा बाख्रा हेर्ने गोठाला थिए। त्यहाँनिर रात परेर फेरि आगो बालेर तापेर दिनभरि आफ्नो गाई गोरु भेडा बाख्रालाई हेरचाह गर्थ्यो, रातभरि रखवाली गर्थ्यो। त्यहाँनिर के भयो? परमप्रभु परमेश्वर स्वर्गबाट आफ्नो सेनालाई लिएर, स्वर्गदूतहरू लिएर, सेना भनेको कस्तो तपाईँहरूलाई म अलिकति प्रस्ट्याउन चाहन्छु, किनभने मैले फौजी गरेको भुटानमा। राजाको बडीगार्ड बेग्लै हुन्छ, रातो टोपी लाउने। यो संसारको वरिपरि रेखदेख गर्ने फौजी हुन्छ आर्मी, त्यतिखेर म आर्मी थिएँ। त्यस्तै परमप्रभु परमेश्वरले आफ्नो बडीगार्ड अनि स्वर्गदूतहरू पनि लिएर आउनुभयो त्यहाँ त्यो इलाकामा, त्यो गोठालाहरूको ठाउँमा। तर उहाँ चाहिँ परमप्रभु चाहिँ स्वर्गदूतको रूपमा आउनुभयो। अनि परमप्रभु त्यहाँ स्वर्गदूतको रूपमा आउनुभएपछि गोठालाहरू डराए। डराएपछि भन्नुभयो परमप्रभुले स्वर्गदूतले, "नडराऊ, तिमीहरूलाई म आज बडो खुसीको सुसमाचार सुनाउनेछु, आनन्दको सुसमाचार सुनाउँछु। दाउदको सहरमा, बेथलेहेमको गाउँमा एउटा गाईको गोठमा तिमीहरूको सबैको लागि, संसारको लागि, मानिसको सबैको लागि उद्धारकर्ता मुक्तिदाताको जन्म भएको छ। तिमीहरूले चिन्ह चाहिँ यही देख्नेछौ, एउटा बालक लुगाले बेरेर गाईले खोले खाने डुँडमा सुतिरहेको भेटाउनेछौ। हालेलुया। परमप्रभुले गोठालाहरूलाई आफ्नो पुत्रको सुसमाचार, शुभ सन्देशहरू दिनुभएको यो गवाही हो।
हालेलुया।
हालेलुया।
किन गोठालाहरूलाई जते मते गन्धे हुन्छ गोठालाहरू? मलाई थाहा छ, म गोठमा बसेको धेरै छ। गाईको पिसाब सोर्दाखेरि लाग्यो भने 6 महिनासम्म जाँदैन, गनाउँछ त्यो सारा, त्यो सेन्टले काम गर्दैन, त्यस्तै थियो होला उनीहरू। लुगा धुने साबुन हुँदैन, दाँत मल्ने बलुवाले मल्थेँ म त। र अहिले प्रभुले अनुग्रह गर्नुभएको छ, राम्रो ठाउँमा छु, प्रभुलाई महिमा भएको छ। हालेलुया। र किन चाहिँ परमप्रभुले आफ्नो पुत्रको गोठालालाई सुसमाचार सुनाउनु भयो? आनन्दको सुसमाचार गोठालालाई किन चुन्नुभयो? त्यो कैसर राजा, पिलातस, त्यो शास्त्री, फरसी, यहुदी गुरु, महागुरु, पण्डितहरूलाई किन चुन्नुभयो? किन सुनाउनु भयो? प्रभुलाई थाहा थियो, परमप्रभुलाई थाहा थियो, किनभने तिनीहरूलाई नि 10 आज्ञा दिएको थियो। त्यो 10 आज्ञा चाहिँ नि तिनीहरूले प्रभुको रुलमा चलाएन। त्यो शास्त्री, फरसी, महागुरु, गुरु भन्नेहरूले, पण्डितहरूले आफ्नो व्यक्तिगत रुल बनाएर चलाए त्यहाँ। त्यस कारणले परमप्रभुलाई थाहा थियो यिनीहरू चाहिँ राम्रो मान्छे होइन, यिनीहरू चाहिँ घटी मानिसहरू हो, तर गोठालाहरू चाहिँ यिनीहरूको हृदय चाहिँ सफा छ, यिनीहरूलाई मैले सुनाएँ भने मेरो प्रशंसा गर्नेछ। हालेलुया। र प्रभुलाई त्यसरी अनि परमप्रभुले स्वर्गदूतको रूपमा आएर सुनाइसकेपछि उहाँ आफ्नो सेना र स्वर्गदूत लिएर स्वर्गमा जानुभयो आफ्नो सिंहासनमा। त्यहाँदेखि गोठालाहरू हतार पतार गएर प्रभुले भनेको यो घटनालाई हामी हेर्न जाउँ भनेर गयो बेथलेहेमसम्म। गाईको गोठमा गएर हेर्दा त योसेफ र मरियम बसिरहेको थिए। एउटा बालक चाहिँ लुगाले बेरेर ढुँडमा सुताइराखेको साबुत भेट्नुभयो। हालेलुया।
हालेलुया।
त्यहाँदेखि गोठालाहरू यस्तो रमाए कि आमामामा, परमप्रभुलाई जय जयकार मनाउँदै घुरे। अब राति अनि गोठालाहरू किन करायो भने त्यहाँ थुप्रो मान्छे थियो त्यहाँनिर जनगणनाको लागि। अब 25-30 जना गोठालाहरू थियो होला। थुप्रो गाईगोरु भेडा बाख्रा जङ्गलमा बाघले खान्छ गाईगोरुलाई, चितुवाले अथवा ब्वाँसोले, वनकुत्ताले खान्छ भने त्यत्रो गोठालाहरू त्यो आफ्नो गाईगोरुको रक्षा गर्नु, रखवाली गर्नु बसेको। त्यसरी घर पाएपछि परमप्रभुको जय जयकार मनाउँदै घुर्दाखेरि त्यो जनगणनामा आएको मानिसहरूले थाहा पाए, ओ किन कराएको तिमीहरूले भन्दाखेरि हामीलाई परमप्रभुले यसरी वचन दिनुभएको थियो, सुसमाचार सुनाउनु भएको थियो। साँच्ची नै हामीले त्यो साटो भेट्यौँ, मुक्तिदाताको आज हाम्रो यो गाउँमा जन्म भएको छ भन्दै जय जयकार सुनाउँदै उनीहरू फर्के। हालेलुया। त्यो कैसर राजा, त्यो पिलातस, त्यो शास्त्री, फारसी, गुरु, महागुरु, पण्डितहरूलाई सुनाए भएदेखि सायद सुनाउने थिएन होला, तिनीहरूले जय जयकार मनाउने थिएन। प्रभुलाई थाहा थियो। प्रभुको जय जयकार मनाएर फर्के गोठालाहरूले। अहिलेसम्म त्यो अटल रहेको छ। हालेलुया। यो भएको घटना हो, मान्छेले बनाएको घटना होइन। मान्छेले बनाएको घटना अहिले चाहिँ आउँछ यहाँनिर। हालेलुया। हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि प्रभु येशू ख्रीष्ट संसारमा त्यसरी जन्मिनुभयो, उद्धारकर्ता, मुक्तिदाता, पवित्र आत्माको शक्तिमा गाब्रिएल दूतको साथमा आएर संसारमा उसको टाइम, उहाँको टाइममा, ठिक टाइममा जन्मिनुभयो। जन्मेर हुर्केर बढेर ठुलो हुनुभयो। अनि ठुलो 30 वर्षसम्म पुगेपछि उहाँले जकारियाको छोरो यूहन्नासँग बप्तिस्मा लिनुभयो। हालेलुया। अल्छी लाग्यो?
छैन।
बप्तिस्मा लिएपछि उहाँ चाहिँ पानीदेखि माथि निस्किनुभयो भन्छ बाइबलले। माथि निस्केपछि प्रभु येशूले स्वर्ग ओर्लेको देख्नुभयो। अनि परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लेर आफूमा आउँदै गरेको, बस्दै गरेको देख्नुभयो। त्यहाँदेखि आत्माले भरिएर उहाँ उजाड स्थानमा जानुभयो भन्छ बाइबलले। हालेलुया। जनावरसँग बस्नुभयो भन्छ। अनि 40 दिन 40 रात उहाँले उपवास बस्नुभयो भन्छ। उहाँ पानी पनि नखाइकन 40 दिन 40 रात बस्नुभयो, बाइबलले भन्छ। हालेलुया।
हालेलुया।
त्यहाँदेखि उहाँ चाहिँ भोकाउनु तिर्खाउनु भएको थियो।
उहाँलाई रोटी, चिया, पानी, खाजा, अचार बिचार, भातहरू लगेर कोही पनि स्वर्गदूत अथवा परमेश्वर मानिस गएन उहाँको छेउमा। को गयो तपाईँलाई थाहा छैन, होइन? को गयो भन्दाखेरि त्यो मानिसलाई गिराउने त्यो शैतान, त्यो दियाबलस ठुलो अजिङ्गामा गएर गिराएको थियो। फेरि पनि यो संसारमा प्रभु यीशुलाई म गिराउनेछु भनेर शैतान फेरि त्यो ठुलो अजिङ्गाभित्र बसेर डरलाग्दो भएर गयो। र के भयो? परीक्षा गर्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गाहरूलाई रोटी हुने आज्ञा गर्नुहोस् र खानुहोस् उसको भनाइ, किनभने भोकाउनु भयो। प्रभु येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदो रहनेछ। हालेलुया। फेरि उसले एउटा पवित्र नगरमा लगेर मन्दिरको टाउकोमा राखेर फेरि परीक्षा गर्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने नि यहाँदेखि तल हाम फाल्नुहोस् त, हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले तपाईँलाई आफ्नो दूतहरूको पासमा जिम्मा दिनुहुनेछ र तिनीहरूले हात हातै थाम्नेछन्, नत्र त तपाईँको खुट्टा ढुङ्गामा ठोकिनेछ। फेरि प्रभु येशू ख्रीष्टले जवाब दिनुभयो, शैतान, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। अनि फेरि जित्नुभयो, दुईटा जितिसक्नु। अनि फेरि छिट्टै ठुलो डाँडामा लगेर फेरि परीक्षा गर्यो, यो सबै वैभव यो राज्य मेरो हो नि, यो सबै मेरो, हेर्नुहोस् न कति राम्रो छ, घोप्टेर खुट्टा ढोकिदिनु न, म तपाईँलाई दिनेछु, कसैले देख्दैन त यहाँ त, ढोक्नु नि ढोक्नु, यो वैभव मेरो हो, तपाईँलाई दिन्छु। अनि प्रभुलाई थाहा थियो, प्रभुले के भन्नुभयो? ओइ शैतान, दूर भइजा, लेखिएको छ, लेखिएको छ, किनभने तैँले परमप्रभु आफ्नो परमेश्वरको मात्रै खुट्टा ढोक्नु र उहाँको मात्रै सेवा गर्नु। हालेलुया। त्यतिखेर प्रभु जित्नुभयो शैतानलाई, शैतान हारेर गयो। त्यहाँदेखि मात्रै स्वर्गदूतहरू आएर प्रभु यीशुलाई सेवा टहल गरेको हामी वचनमा पाउँछौँ। हालेलुया। त्यहाँदेखि शैतानले लङ्गडा बनाएको, कान नसुन्ने बनाएको, लाटा बनाएको, साँपे बनाएको, छारे रोगले ग्रस्त पारेको, त्यहाँदेखि कुष्ठ रोग लागेको, हात सुकेको, ज्वरो आएको, 12 वर्ष खुन बोक्ने स्त्रीलाई जाति बनाएको, सबै प्रभुले त्यो शैतानले गरेको कामहरू उल्टा गरेको, सुल्टा गर्नुभयो। हालेलुया। त्यतिखेर 12जना चेला प्रभु येशू ख्रीष्टको साथमा थिए। 12जना चेला, 12जना चेलामध्ये एकजना चेला चाहिँ प्रभुले थाहा पाउनु भएको थियो, दुष्ट थियो। त्यो दुष्ट चेला चाहिँ पैसाको पोको पनि उसलाई नै बोक्न दिनुहुन्थ्यो प्रभु येशू। हालेलुया।
हालेलुया।
किनभने ऊ लोभी थियो, संसारको कुरालाई ऊ लोभ गर्थ्यो, तै बोक भनेर प्रभुले उसलाई डिल गर्न दिनुभएको थियो, किनकि सबै थाहा थियो प्रभुलाई। ऊ चाहिँ कोसँग लागेको थियो? शास्त्री, फारसी, गुरु, महागुरु, यहुदी, उनीहरूको कुरामा सुन्थ्यो उसले। उता प्रभुको पछि होइन, बेला बेला ऊ त्यता जान्थ्यो। त्यहाँदेखि अनि प्रभुले गरेको काम चाहिँ शास्त्री, फारसी, यहुदीहरूलाई एकदम रिस उठेको थियो, गुरुहरूलाई, किनकि उनीहरूले त्यो काम गर्नु सक्दैन थियो, किनकि उनीहरू त व्यवस्था पढेर पढ्न आएको मान्छे, जान्ने मान्छे, अनि त्यो व्यवस्थालाई राम्रो गरेको थिएन। त्यसै कारण प्रभुलाई, यीशुलाई परमेश्वरको पुत्र भनेर चिन्नु सकेन उनीहरूले। अनि उनीहरूको हृदयमा खालि क्रोधै क्रोध, नराम्रै सोच्यो उनीहरूले। शास्त्री, फरिसी, यहुदी गुरु महागुरुहरूले अब हाम्रो इज्जतै जाने, यसले त बर्बाद गर्यो, ईश्वर निन्दा गर्यो। ईश्वरै उहाँ हुनुहुन्थ्यो, परमेश्वरको पुत्र। चिनेन। व्यवस्था राम्रोसँग पालन गरे भए त प्रभुले चिन्ने बा दिनुहुन्थ्यो। उनीहरूले व्यवस्थालाई पालन राम्रो गरेन, चिनेन। त्यहाँ के गर्यो? खालि नराम्रो सोच्यो, अपराध सोच्यो, अब ठुलो ठुलो काम गर्यो। अब लाजरसलाई पनि जिउँदो बनाएछ।
हालेलुया।
हालेलुया।
प्रभुको काम ठुलो ठुलो संसारमा आएर गर्नुभयो र पनि चिनेन। महागुरुहरू अरे उनीहरू सेतो कपडा लाएर एकदम पवित्र स्थानमा बस्नेहरू अरे, तर प्रभु यीशुलाई चिनेन भने। अनि उनीहरूले के गरे? उनीहरूले षड्यन्त्र रच्यो। सबै भेला भयो, गुरु महागुरुहरू, शास्त्री, फरिसी, यहुदीहरू भेला भएर सल्लाह गर्यो, यसले त साह्रो खतरा खतरा गर्नु थाल्यो, अब यसलाई त कहाँ कसरी भेटेर अब मारिहाल्नु भन्ने खालको उनीहरूको सल्लाह भयो। त्यसो भयो। अनि त्यो यहुदा इस्करियोत भन्ने चाहिँ खालि त्यता जान्थ्यो। अनि एक दिन प्रभुले के भन्नुभयो? रोटी चट्टै भाँचेर चोबेर इस्करियोतलाई दिनुभयो, तैँले इच्छा गरेको काम गरिहाल्छ भनेर भन्नुभयो। त्यो बेलुकाखेरि यहुदा इस्करियोत छक्कै रोटी टिपेर गयो। के भन्छ त्यतिखेर रोटी टिप्ने साथ त्यसलाई शैतानको आत्मा पस्यो भन्छ बाइबलले भन्छ। अनि जान्छ त्यो। अनि गएपछि प्रभुलाई पक्राउनेको लागि गर्छ उनीहरूले। म पक्राइदिनेछु, के दिन्छौ तिमीहरूले भन्छ शास्त्री, फारसी, यहुदी त्यो गुरुहरूले। म 30 सिक्का दिन्छु तँलाई, तेरो गुरु पक्राइदिन्छु भने भन्छ। हुन्छ भनेर 30 सिक्का थापेर बस्छ। अनि लिएर जान्छ। अनि त्यहाँको शास्त्री, फरिसी, त्यो काइसर राजाको त्यो रोमको फौजीहरू लिएर जान्छ, भालाहरू डन्ठीहरू लिएर प्रभुलाई पक्रिनुको लागि। तर त्यतिखेर के गर्दै हुनुहुन्छ प्रभु येशू? जैतुन डाँडामा गएर 11जना चेलालाई लिएर गएर प्रार्थना गरिरहनु भएको हुन्छ। 11जना चेलालाई चाहिँ एक ठाउँमा राखेर उहाँ चाहिँ 30 मिटर अलिकति अगाडि गएर एकदम मलाई साह्रो परेको हुन्छ, मलाई थाहा छ मलाई कोर्रा लाउँछ, मलाई मान्छेले कुट्छ, थुक्छ, अनि त्यहाँदेखि पिट्छ, लात्ताले हान्छ भन्ने कुरो सबै प्रभुलाई थाहा छ। अनि उहाँले प्रार्थना गर्नुहुन्छ, चेलाहरूमा घुरेर आउनुहुन्छ, सुतिरहेको भेट्नुहुन्छ। चेलाहरू पनि अब अफसोस, प्रभुले छुराउनु भएको छ, मेरो दिन नजिक आएको छ भनेर। र अनि प्रभुले एकदम प्रार्थना गर्नुहुन्छ, उहाँको निधारबाट नि यत्रो यत्रो खुनको थोप्ला झरेको हुन्छ। हालेलुया।
हालेलुया।
प्रभुको निधारमा प्रार्थना गर्दाखेरि हाम्रो त पसिना पनि झर्दैन होला प्रार्थना गर्दाखेरि। प्रभुको खुनको थोप्ला झरेको हुन्छ भुइँमा, कत्रो ठुलो ठुलो। साह्रो परेको थियो प्रभुलाई, अलिअलि साह्रो होइन। अब आत्मा तयारी थियो तर शरीर दुर्बल छ भन्नुभएको थियो प्रभु। शरीरलाई दुख्छ नि त, उठ्दा कति दुख्छ, घोट्दा कति दुख्छ। अनि प्रभुले त त्यो कोर्राहरू खाँदै हुनुहुन्थ्यो, रेडी हुँदै हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो निम्ति, संसारको निम्ति। अनि त्यसरी उहाँले प्रार्थना गर्यो। अनि त्यहाँदेखि प्रार्थना गर्दा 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 स्वर्गदूत पनि त्यहाँ आउनुहुन्छ साथ दिनुको लागि। हालेलुया। आत्मा त तयार छ तर मेरो शरीर दुर्बल छ भन्नुहुन्छ प्रभुले। त्यस कारण उहाँलाई साथ गरेको थियो। अनि प्रार्थना गरेर भन्नुभयो कि पितालाई, त्यतिखेर उत्पत्ति 6:6 भएको कुरो हो। हालेलुया।
हालेलुया।
हुनसक्छ भने पिता मेरो यो कचरालाई हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
आमेन।
हालेलुया। उत्पत्ति 6:6 अघि मैले भनेको कुरा यहाँ छ, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्।
हालेलुया।
प्रभुले आफ्नो इच्छामा चल्नु भएन। आफ्नो इच्छामा चल्ने भए त 30 वर्षको मान्छे संसार बिहा गरेर नानीहरू हुन्थ्यो होला, तर उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
तर उहाँले त्यस्तो चित्ताउनु भएन, उहाँ परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
र त्यति प्रार्थना गरिसकेर अनि चेलाहरूमा आउँदाखेरि ठिक्कै त्यो शास्त्री फारसीतिर लागेको, कुबाटोतिर लागेको चेलाले सबै रोमको फौजीहरू, त्यहाँको शास्त्री फारसी यहुदी गुरुहरू सोरेर ल्यायो। अनि जुन म गएर औँला मार्छु अनि उहाँलाई म चुम्बन खान्छु, उहीँ गुरु हुन्छ, तिमीहरूले खुसी गर भन्छ। त्यो इस्कारियोत भन्नेले सिधै आउँछ र औँला मारेर चुम्बन गर्छ। अनि त्यहाँको सबै शास्त्री फारसीहरूले उहाँलाई पक्रेर बाँधेर पिलातसकोमा जिम्मा दिनुहुन्छ। पिलातस पिलातसले चेक गर्नुहुन्छ, कतै उसको गल्ती भेटाउनुहुन्न, क्रुसमा टाङ्ने मृत्युदण्डको गल्ती भेटाउनुहुन्न। उहाँको यहुदीको राजा भनेको गल्ती छैन। ए शास्त्री फारसी गुरु, तिम्रो महागुरु के भन्छौ तिमीहरू? ए क्रुसमा टाङ्नुपर्छ, क्रुसमा टाङ्नुपर्छ। सबै पब्लिकै उनीहरूले उल्ट्याएको थियो, कोर्याएको थियो। अनि उसको त गल्ती छैन, क्रुसमा टाङ्ने दण्ड दिने त्यस्तो मृत्युदण्डको गल्ती छैन, कसरी टाङ्नु? मतलब टाङ्नुपर्छ, टाङ्नुपर्छ, क्रुसमै टाङ्नुपर्छ यसो भरे अन्तिममा के भन्छ, त्यो बाराब्बालाई निकाल्यो, सालमा एकखेप निकाल्ने गरेको छ पिलातसले। हाम्रो कुरा मान्नुपर्छ पिलातसले, बाराब्बालाई निकालेर यीशुलाई टाङ्नुपर्छ भन्ने त्यस्तो खालको प्रश्न आउँछ। त्यो पब्लिक पछि त्यो यति यति भात खान्थ्यो नि प्रभु पछि लागेर, तिनीहरूले प्रभुको त्यो चिन्ह र चमत्कार हेरेर उनीहरू पछि लागेको थिएन, अबिन्जेल भात खानु पाएर पछि लागेको थियो तिनीहरू। त्यस कारण तिनीहरूले पनि क्रुसमै टाङ्नुपर्छ भनेर आएको पछिबाट। अनि पिलातसले एक्लै थियो, अनि केही उपाय नभएर सबैदेखि डराएपछि पिलातसले त्यही शास्त्री फारसीको हातमा दिनुभयो। कसरी दिनुभयो? कोर्रा लाएर क्रुसमा टाङ्ने अनुमति दिनुभयो। लगेर क्रुसमा टाँगे। अनि प्रभुले क्रुसमा टाँगेर क्रुसमा अब कोर्रा खानुभयो। त्यतिखेरको अघिको प्रार्थना थियो, प्रभु आत्मा त स्वर्गदूतलाई भन्नुभएको थियो, प्रभुले मेरो आत्मा त तयार छ तर मेरो शरीर दुर्बल छ। अनि स्वर्गदूतले साथ दिनु आउनुभएको थियो प्रभुलाई। हालेलुया।
हालेलुया।
साथ दिनु आउनुभएको थियो। अनि त्यहाँदेखि पिलातसले शास्त्री फारसीहरू दिएपछि शास्त्री फारसीहरूले फेरि रोम फौजीहरूलाई जिम्मा दियो। उहाँले कोर्रा लाउँदै कुट्दै पिट्दै थुक्दै गिल्ला गर्दै हिंसा गर्दै लग्यो खपरे भन्ने जग्गामा क्रुसमा टाँगे। टाँगेपछि उहाँले प्राण त्याग्नुभयो। त्यहीपछि उहाँको एउटा चेला थियो योसेफ भन्ने, अलिक केही ठुलो पदको हो मान्छे। मरेपछि पिलातससँग बिन्ती गरिकन प्रभुको लास लिएर गएर नयाँ च्यान खनेर राखेकोमा लगेर सुतीको कपडा सपडा बेरेर लगेर बन्द गरेर राखेर घरमा गयो। त्यहाँदेखि त्यो शास्त्री फारसी यहुदी गुरु महागुरु फेरि सल्लाह गर्न थाले, फेरि सल्लाह गर्न थाले। सल्लाह गर्न थाले के भने, 3 दिन पछि यो ठगाले त 3 दिन पछि बौरी उठ्छु भनेर भनेको छ भनेर तिनीहरू फेरि सल्लाह गर्न थाले। अनि पिलातसकहाँ गए तिनीहरू। तिनीहरू पिलातससँग गएपछि तिमीहरूकैमा छ त सुरक्षा, भरिसके तिमीहरूले सुरक्षा राख, त्यो च्यानलाई सुरक्षा राख भनेर उनीहरूकोमा दर दर फौजीहरू थियो शास्त्री फारसीकोमा लगेर त्यो शास्त्री फारसीहरूले त्यो ड्युटी राखे। त्यो दैलो थुनेको त्यो च्यानको त्यो ढुङ्गामा मोहर लायो भने कसैले छुन नपाउने। अनि उनीहरूले ड्युटी राखे। ड्युटी राखेपछि त्यहाँनिर के भयो भने हामी मत्ती 27:62देखि 66सम्म हेर्नेछौँ। पढिदिनुहोस् त कसैले। मत्ती 27को 27को 62देखि 66सम्म।
भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट मुख्य पुजारीहरू र फरिसीहरू पिलातस कहाँ भेला भए र भने, हजुर, हामीलाई याद छ कि त्यस ठगाले जिउँदो छँदा 3 दिनपछि म फेरि उठ्नेछु भनेको थियो। 64। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राख्नलाई हुकुम जीवित भई उठ्यो भनेर मानिसहरूलाई भन्नेछन् र त्यो पछिल्लो धोका पहिलो भन्दा अझ नराम्रो हुनेछ। 65। पिलातसले तिनीहरूलाई भने, तिमीहरूको आफ्नै पहरा छँदैछ, जाऊ, तिमीहरूले सकेसम्म सुरक्षित राख। 66। तब तिनीहरूले गएर ढुङ्गामा मोहर लाए र पहरादारहरू खटाए, चिहान सुरक्षित राखे।
चिहान सुरक्षित राखे। सल्लाह गरेको छ अहिले शास्त्री फरिसीहरू, प्रभु यीशु चाहिँ बौरी उठ्यो भने हाम्रो कतिलो कतिलो फौजीहरू छ, बलियो बलियो छ, बौरी उठ्ने बित्तिकै च्याप समातेर फेरि मारिहाल्नुपर्छ भन्ने उनीहरूले त्यो सोचेर राखेको। अनि 28 पनि पढिदिनुहोस् त, 28को 1देखि 15सम्म पढिदिनुहोस् त पढेर।
सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। 2। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। 3। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। 4। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। 5। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। 6। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आऊ, उहाँलाई राखिएको ठाउँ हेर। 7। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालीलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। 8। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दौडे। 9। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। 10। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालीलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। 11। जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरादारहरू सहरमा गएर मुख्य पुजारीलाई त्यहाँ भएका घटनाहरूका बारेमा खबर दिए। 12। जब मुख्य पुजारीहरू धर्मगुरुहरूसँग भेला भए, तिनीहरूले सल्लाह गरे र सिपाहीहरूलाई यसो भनेर धेरै पैसा दिए, 13। तिमीहरूले भन्नु कि हामी सुतिरहेको बेला त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछन्। 14। कतै हाकिमको कानमा यो कुरा पुगिहाल्यो भने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिनेछौँ। 15। तब तिनीहरूले सो पैसा लिएर सिकाए बमोजिम गरे र यहुदीहरूमा आजको दिनसम्म यही कुरा फैलिएको छ।
हालेलुया।
हालेलुया।
अनि कस्तो रहेछ त यो गुरुहरू त? गुरुहरूको हृदय कस्तो रहेछ? यिनीहरू त ढाँट्ने व्यवस्थामा, दश आज्ञामा प्रभुले दिनुभएको कार्य गरेन नि। प्रभुले के भन्नुहुन्थ्यो भने नढाँट्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, होइन, प्रभुलाई महिमा दिनु, आफ्नो बाबाआमालाई आदर गर्नु। तर यिनीहरूले त ढाँटेको छ। प्रभुलाई बौरी उठ्छ भनेर भनेको छ, ठुल्ठुलो परेर बौरी उठ्ने बित्तिकै मार्नुपर्छ भनेर राखेको थियो। तर स्वर्गदूत अचानक देखा पर्यो। मरियम मग्दलिनी, उनीहरूको यीशुको आमाको साथीहरू 10-12 जना कति थिए। अनि उहाँ बौरी उठ्नु भएको स्वर्गदूतले गवाही दिनुभएको छ। हालेलुया। प्रभु येशू जन्मिँदा पनि पिता आब्बाले स्वर्गदूतको रूपमा आएर जन्मेको गवाही दिनुभएको छ। हालेलुया। आज कुन चाहिँ मानिस जन्मिँदा संसारमा शक्तिशाली मानिस जन्म्यो भनेर स्वर्गदूतले गवाही दिएको कुन चाहिँ शास्त्रमा छ होला? मैले सुनेको छुइनँ, तपाईँले सुन्नुभएको छ होला त, मलाई थाहा छैन। तर मरेर बौरी उठ्नुभयो र पनि स्वर्गदूतले गवाही दिनुभएको छ, बौरी उठ्नुभएको छ। तिमीहरू येशू टाँगेकोलाई खोज्दैछौ, तर उहाँ त जीवित उठ्नुभएको छ। उहाँ तिमीहरूभन्दा अलिकति अगाडि गालीलमा जाँदै हुनुहुन्छ। अनि फेरि प्रभु येशू उनीहरूमा अगाडि प्रकट हुनुहुन्छ, तिमीहरूलाई शान्ति। उनीहरूले दण्डवत गर्छ, तिमीहरू जाऊ, तिमीहरू भाइलाई गालीलमा भेट्नु भनिदेऊ। हालेलुया।